मान्य प्रचण्डजीको भाषणबाट म यो निष्कर्षमा पुग्न बाध्य भएँ कि सभामुख महोदय, अब नेपाल विद्युत प्राधिकरणको नेतृत्व व्यवसायी र माओवादी नेतृत्व प्रचण्डजीकै मिलोमतो छ भन्ने कुरा हिजोको उहाँको भाषणबाट देखिन्छ। नत्र भने उहाँले यति कम्मर कसेर त्यो कुरामा बोल्नुपर्ने आवश्यकता थिएन।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि,
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो। सभामुख महोदय, हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ भन्ने छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय, मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
त्यो पुस्तकमा कुन कुन शब्द असंसदीय हुन्छ, अङ्ग्रेजीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन, नेपालीका कस्ता कस्ता शब्द प्रयोग गर्न पाइँदैन भनेर प्रष्ट लेखेको छ र त्यहाँभित्र यो हिंसा भन्ने शब्द छैन। अब म एउटा मात्र कुरा भन्छु, उहाँहरूले के मान्नु भएको छ भन्दाखेरि जनयुद्ध शब्द हाम्रो संविधानमा पनि उल्लेख गरेको छ। जनयुद्ध भन्न किन कन्जुस्याइ गर्नुहुन्छ भनेर भन्नुहुन्छ। ए बाबा, जनयुद्ध तपाईँहरूले गर्नुभयो, म एकछिन त्यो जनयुद्ध मानिदिउँ, त्यो जनयुद्धमा मान्छे मरे कि मरेन? त्यो मर्या हिंसा हो कि होइन?